म चाहिँ एससीलाई म आइरन गेटको न डायमन्ड गेटको म चाहिँ त्यो परिकल्पना गरिने अवस्था छैन। यो समग्र समय सँगसँगै यो अभियानले परिवर्तनको लागि भएको हुनाले सकारात्मक सोचले, सकारात्मक मार्गले, सकारात्मक दृष्टिकोणले जाने क्रममा यसलाई म भन्न चाहन्छु प्लानिङ डे भन्छु। अब यो प्लानिङ डे भन्ने कुरामा यो प्लानिङ गर्ने कुरा छ, आफूलाई के बनाउने हो, आफू के बन्ने हो र मेरो गन्तव्य कहाँसम्म हो भन्ने कुराहरू निर्णय गर्ने सुरुवातको दिन हो। यो सुरुवात गर्ने क्रममा समग्र उपस्थित रहनुभएका तारकेश्वर नगरपालिकामा जुन 701 सामुदायिक 715वटा सामुदायिक विद्यालयबाट दिएका नानीबाबु 701 जना र समग्र संस्थागत विद्यालयबाट 50वटा चाहिँ संस्थागत विद्यालय दिनुभएका 1307 भाइ बहिनीहरू लगायतका सम्पूर्ण 2004 विद्यार्थी भाइ बहिनीहरूलाई म तारकेश्वर नगरपालिकाको प्रमुख हैसियतले मेरो व्यक्तिगत हिसाबले तपाईँहरू सम्पूर्णमा यो तपाईँहरूको उज्जवल भविष्यको र तपाईँको उज्जवल मार्गको लागि चाहिँ हृदयदेखि शुभकामना पनि व्यक्त गर्न चाहन्छु र बधाई पनि दिन चाहन्छु। भन्ने कुरा पनि छ, I will success in my life, not definitely, not immediately but definitely भन्ने कुरा छ। त्यसै गरी हामी समग्र यो शिक्षाको कुराहरू परिवर्तन गर्ने हो भने हामी सुरुमा जन्मिँदै गर्दाखेरि one child, one teacher, one book, one pen can change the world. किन भन्दाखेरि समग्र एउटा विद्यार्थीलाई परिवर्तन गर्नको लागि शिक्षकको त्यत्तिकै आवश्यकता छ र त्यो पुस्तकभित्र लेखिने कुरा त्यो कलमको उत्तिकै महत्त्व छ र समग्र परिवर्तन गर्न सक्छ त केवल पेनले गर्न सक्छ, अध्ययनले गर्न सक्छ र पुस्तक अध्ययनले गर्न सकिन्छ भन्ने कुराहरू त्यो थाहा रहेको अवस्था छ। र यो टाइम कस्तो छ भने यो समग्र यो अहिले एससी दिन थालेपछि सँगैसँगै यसमा अलिकति हामी जुन स्कुलको माहौलमा हुर्केथ्यौँ, जुन स्कुलको सँगसँगै हामी अध्ययन गरिरहेको छौँ, यो स्कुलको भन्दा एससी पछि हामी कुन कलेज पढ्ने, के सब्जेक्ट लिने र साथीभाइले के भन्छ भन्ने कुरामा हामी त्यो कौतूहलतामा हामी चाहिँ धेरै कुरा चाहिँ बढाएर आउँछौँ, अलिकति मनमा चाहिँ अलिकति खेलाइरहेको छु। अब तपाईँहरू भाइ बहिनीहरूलाई म भन्न चाहन्छु, आज जुन परिवर्तन अभियान नेपाल जुन चाहिँ कुराहरूमै तपाईँहरूले देख्नुभएको छ, मेरो प्यारो भाइ सुशील भट्ट भाइले जुन आज विद्यार्थीहरूको लागि समग्र युवाहरूको आज परिवर्तन गर्न सक्छ र अब यो बेस लेभलदेखि नै गर्न सक्छ। आज अहिलेदेखि नै हामी परिवर्तनको सोचमा जान सकेन भने हामी कदापि हामीले हाम्रो ठाउँबाट माथि उठेर हाम्रो ठाउँलाई बनाउन सक्ने अवस्था रहँदैन। हाम्रो एउटा चाहिँ के छ परिकल्पना र परिवर्तनको कुरामा जान सक्ने अवस्था नभएको अवस्थाले मैले सम्पूर्ण भाइ बहिनीहरूलाई मैले ध्यान आकर्षण गर्न चाहेँ। किन भन्दा मेरो चाहिँ एससी भर्खर दिएर रहनुभएका जुन चाहिँ 15-16 वर्षको कुराहरूमा जुन अलिकति यो टाइम भन्ने कुरा एभ्रिथिङ पोसिबल भन्ने कुराहरू चाहिँ जुन मानसिकतामा हुन्छ त्यो मानसिकतालाई परिवर्तन गरेर everything I will do successfully भन्ने कुरा चाहिँ त्यो जानुपर्छ भन्ने कुराहरू तपाईँहरूमा चाहिँ जानकारी गराउन चाहन्छु। आजको अवस्थामा जुन आज सिङ्गो देशले नै आज चाहिँ सामुदायिक विद्यालयलाई हेर्ने दृष्टिकोणमा अलिकति सकारात्मक सोचले सामुदायिक विद्यालयलाई अगाडि बढाउन नसकिरहेको अवस्थामा र समग्र परिवर्तन हुन्छ त केवल शिक्षाले हुन्छ र शिक्षाकै परिवर्तन सँगसँगै त्यसलाई केही कुरामा आज शिक्षा परिवर्तन गर्नुपर्छ भन्ने मात्रले आज नाराले मात्र कुनै कुरा हुँदैन, बोली वचनले मात्र केही पनि कुरा हुन नहुने भएको हुनाले तपाईँहरूमा तारकेश्वर नगरपालिका हिजोको विगतको जुन 1 करोड 30 लाख लगानीको अवस्थामा आज 8 गुणा लगानी गरेर 8 करोड 86 लाख लगानी गरेर आज शिक्षामा परिवर्तन भएको छ। सोही स्वरूप आज सामुदायिक विद्यालय पनि आज काठमाडौँ जिल्लाको दोस्रो र चौथो नम्बरमा चाहिँ आज चाहिँ पार्टी चाहिँ उत्तीर्ण दोस्रो र चौथो हुन सफल भएको कुरा पनि तपाईँहरूलाई चाहिँ जानकारी नै छ। आज तारकेश्वर नगरपालिकामा 22वटा चाहिँ स्कुल सामुदायिक स्कुल हुँदै गर्दाखेरि संस्थागत 62वटा स्कुल हुँदै गर्दाखेरि पनि आज समग्र कुरामा आज संस्थागत र सामुदायिक बिचको कुरामा एक आपसको एउटा चाहिँ सहमति एउटा सहकार्यमा जुन आज तारकेश्वर नगरपालिकालाई यो अभियानको रूपमा आज म हुँदै जेठ 6 गते बस्दै गर्दाखेरि जुन आज पहिलो मैले चाहिँ एजेन्डाको रूपमा जुन आज खानेपानीलाई लिएको छौँ, खानेपानीको हिसाबले पनि अहिले लगभग एउटा वडा बाहेक मुहानको पानी ल्याएर खुवाउने कुरामा म अभियानको कुरामा छु, त्यसको फिजिकली स्टडी भइसकेको अवस्था छ र समग्र आज केही नभए पनि अस्थायी रूपमा भए पनि हुने हिसाबले पानी खुवाउने कुरामा आज डिबोरिङ प्रत्येक वडामा भइसकेको अवस्था छ र समग्र कुरामा आज हेर्ने हो भने सहलगानीको आज आदरणीय दाइ महासचिव पनि यहीँ हुनुहुन्छ, महासचिव दाइ, उहाँको समग्र कुरामा आज उहाँको नेतृत्वमा उहाँको पहलमा आज 4875 घरधुरीलाई जुन चाहिँ के छ नि खानेपानी वितरण गर्ने कुरामा 44 करोडको हाराहारीमा त्यो बजेट विनियोजन गरेर सो कार्यको सुचारू भइरहेको कुरा पनि तपाईँहरूमा सम्पूर्ण तपाईँ लगायतका सम्पूर्ण भाइ बहिनीहरूमा जानकारी गराउन चाहन्छु। जुन हामी बस्दै गर्दाखेरि करको कुरामा खुम्चिएर बसेको अवस्थामा जुन दोस्रो एजेन्डा सँगै सँगै लिएर जाने क्रममा जुन करको कुरामा जाँदै गर्दाखेरि करको दायरा, करको न्यूनीकरण गर्ने, करको दायरा बढाउने कुरामा आज उल्लेख्य मात्रामा हिजो 22 करोड उठाएको अवस्थामा आज 30 करोड उठाउन सफल भएको छ। सोही कुरामा तपाईँहरू पनि जानकारी गराउन चाहन्छु। र तेस्रो एजेन्डाको विषयवस्तुमा बस्दै गर्दा यही सामुदायिक विद्यालयलाई पनि कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले सामुदायिक स्कुलको कुरामा आज तपाईँहरूले देखिरहनु भएको छ। हिजोको अवस्थामा सामुदायिक विद्यालयमा न गेटमा कुनै चाहिँ हाम्रो नानी बाबुहरूलाई कुनै चाहिँ टेकेर हुन्थ्यो, न कक्षा कोठामा जाँदै गर्दा पनि न कुनै कुराहरूको उहाँहरूलाई चाहिँ के छ नि पठन पाठनको कुराहरूमा विशेष कुराहरूमा लिने क्रममा कुनै चाहिँ कुराहरूमा शिक्षकदेखि लिएर चाहिँ प्रधान अध्यापकदेखि टाइममा नपुगेको अवस्था। अहिले समग्र कुरामा प्रत्येक 21वटा सामुदायिक विद्यालयका प्रहरीसँग बसेर छलफल गर्ने कुरामा अब सामुदायिक स्कुल विद्यालय परिवर्तन गर्नुपर्छ। सम्पूर्ण अब कुरा परिवर्तन गर्ने कुरामा अहिले सामुदायिक स्कुलमा समग्र नानी बाबुलाई देख्नुपर्छ। अहिले चाहिँ म अनुभवको पाठमा जाँदै गर्दाखेरि अहिले सामुदायिक स्कुल पनि एउटा संस्थागत स्कुल जस्तै सुचारू भएको कुरा देख्दै गर्दाखेरि पक्कै पनि अब तारकेश्वर नगरपालिकामा शैक्षिक हब बनाउन सकिने अवस्थाको मैले चाहिँ फिल गरेको छु। र आज तपाईँहरूमा देख्छु र आज तपाईँहरूलाई भन्न चाहन्छु, नानी बाबुहरू चाहिँ यहाँ हुँदै गर्दाखेरि मैले सुनाउनु पर्ने र भन्नै पर्ने कुराहरू आज सामुदायिक स्कुलमा पढेका, हिजो सामुदायिक स्कुलमा पढेका सम्पूर्ण अग्रजहरूको आज हेर्ने हो भने कोही आज चाहिँ त्यही सामुदायिक विद्यालयमा पढेर प्रधान न्यायाधीश बनेको छ र त्यही सामुदायिक विद्यालयमा पढेर आज वरिष्ठ वकिल बनेको छ, त्यही सामुदायिक स्कुलमा पढेर आज डाक्टर बनेको छ, इन्जिनियर बनेको छ, पाइलट बनेको छ। र अहिले संस्थागत विद्यालयका भाइ बहिनीहरूलाई मैले भन्न चाहन्छु र हामी कहिले हामी संस्थागतको विद्यालयका भाइ बहिनीहरू कतिपय कुरा पढ्दै जाँदाखेरि हामी कति 12 क्लास पास भएपछि हामी विदेश जाने भन्छौँ, तर विदेश जाने गइसकेपछि समग्र कुरामा आज सबै कुरा आज मेहनत गरेर जुन चाहिँ आज आमा बुवाले जुन आज तपाईँलाई यो लेभलसम्म पुर्याउने कुराहरूमा आज +2 जाने बित्तिकै तपाईँहरू जस्तो यङ मान्छेहरू, तपाईँहरू चाहिँ जुझारु मान्छेहरू विदेश जाँदै गर्दाखेरि कतिपय कुरा यो आर्थिक हिसाबले, सामाजिक हिसाबले, समग्र हिसाबले परिवर्तन गर्न सक्ने अवस्था हुने त नहुने कुराहरू र चाहे त्यो किन त्यो वडाले किन नहोस्, त्यो नगरपालिकाले किन होस्, त्यो प्रदेशले किन होस्, समग्र राष्ट्रले किन होस्, त्यहाँ परिवर्तन गर्ने त केवल सक्ने कुरामा सक्षम युवाहरूले परिवर्तन गर्न सक्ने कुराहरू छ। फलस्वरूप आजको त्यो अभियान पनि परिवर्तन अभियानको लागि नेपाल भन्ने कुराहरू रहेको कुरा पनि तपाईँहरूमा जानकारी गराउन चाहन्छु। र धेरै बोल्ने भन्दा पनि तपाईँहरूले जुन चाहिँ सीईमा उत्तीर्ण गर्नुभएको छ र थप तपाईँहरूमा चाहिँ भन्न चाहन्छु, यहाँ रोजगार सहितको शिक्षा चाहिँ प्रदान गर्ने क्रममा तारकेश्वर नगरपालिकाले अभियान चलाएको छ। अब थ्योरी मात्र होइन, प्र्याक्टिकल बेसमा पनि जानुपर्छ। अब भोलि डाक्टर, पाइलट, इन्जिनियर बन्ने हो भने अब 6 क्लासदेखि चाहिँ त्यो सोच परिकल्पना चाहिँ त्यही खालको चाहिँ मेकानिजमको चाहिँ एजुकेसन दिनुपर्छ भन्ने कुरामा चाहिँ लागि परेको छौँ र लागि नै छौँ भन्ने कुराहरू राख्दै तपाईँहरूको फेरि मैले अन्त्यमा तपाईँहरूको एउटा उज्जवल भविष्य कामना गर्दै फेरि पुनः एकपटक तपाईँलाई हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार, जय नेपाल।